ल है, अब खिलहरी सरको पालो। गीता दिदी, ओ गीता दिदी। ल ओके सर रेडी। भाइले ओके।
धेरै आउनु।
हेलो हरिओम।
हेलो हेलो
रेडियो।
ल।
यदि थाहा छैन भने यही मिति 2081 साल फागुनको 11 गतेदेखि 17 गतेसम्म नेपालको मौलिक ज्ञान स्वजागरण ध्यान हिमालको काखमा विराट चक्र विज्ञान भन्ने नाराको साथ विराट चक्र विज्ञान पोखरामा हुँदैछ नि।
ओके, त्यसपछि गीता दिदीको पालो है।
मेरो पालो के थियो?
चक्र भनेको के रहेछ भनेर।
अलिकति अफ गरेर त एकछिन यता अफ गरेर।
ए यो भ्लग त अफ गर्नु पऱ्यो गीता दिदी, त्यही त भ्लग किन भन्नु भन्नु रमाइलो हुन्छ कि गीता दिदी, भन्नु न।
यो त चलिरहन्छ।
गीता दिदीको बोल्ने पालो आयो है अब।
होइन, ए साँच्ची चक्र भनेको के रहेछ?
ए
चक्र अनि यसले के गर्ने रहेछ?
ओके खिलहरी सर, त्यो त्यसपछि हजुरले नै बोल्नु ल, अनि मात्रै म बोल्छु।
तपाईँ मेरो बोल्ने
म चाहिँ फर्मको बारेमा भन्छु नि। ल ओके, पिन लगाउने गीता दिदी है। एकचोटि उहाँको भोइस सुन्नु त आयो कि आएन रेकर्ड। दिदी त लाइट बलेको नि है त्यो पिन माइकमा
यो लाउनु
लाउनु होइन, तपाईँले जे गरे पनि भयो।
न त थोरै छ।
ल ओके, राइट राइट, आहा आहा।
अलिकति क्लियर आएको छ।
अँ यो गीता दिदीलाई अलिक गर न, जुम गर न भाइ थोरै।
यो ठुलो भने यहाँ उ गर्न मिल्यो क्या, चिलो सुनिन्छ।
अँ सुनिन्छ। ल गीता दिदी, are you ready?
ए साँच्चै यो चक्र,
Yes गर्नु न, यस यस।
रेडी।
ल
ओके हाई। ल है, हाम्रो मिनी भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। गीता दिदीको घरमाथि छतमा हामी भिडियो खिच्दैछौँ।
ए चक्र विज्ञान भनेको के रहेछ त? भन है, अर्को अर्को भन।
यो गीता दिदीको घरमा कागती फलेको।
ए साँच्चै यो चक्र विज्ञान भनेको के रहेछ? यसले के काम गर्छ? यसो भन न। ए साँच्चै यो चक्र विज्ञान भनेको के रहेछ? यो चक्र भनेको के रहेछ भन्नु?
आश्चर्य मानेर भन्नु न।
यो कसरी
हरिओम के भन्नु परेन नि, नमस्कार के भन्नु परेन नि।
यो गीता दिदीलाई फेरि।
कुरा अब है त सुरु गर।
ल ओके भाइ, ओके गर न।
होइन, यो चक्र भनेको के हो भने नि, चक्र विज्ञान भनेको के?
होइन, यो चक्र विज्ञान भनेको के रहेछ? चक्र भनेको के हो?
ल भयो भयो, डन डन डन, यतिमा डन। जानु खिलाडी सर। दिदी दिनु माइक, पिन माइक दिनु।
एकछिन ल, एकछिन सोध्नु दिनु।
डन।
थोरै मम्मीको एक्सप्रेसन मिल्दैन, मम्मीको थोरै एक्सप्रेसन मिल्दैन जस्तो।
के रे भाइ?
हो र?
छोरा फेरि
एकछिन एकछिन
मम्मीको एक्सप्रेसन, मम्मीको सुनाइदियो त भाइ, मम्मीको खै म सुनाइ मम्मीको सुनाइदियो, एक्सप्रेसन मिलेन रे थोरै।
नरहने
ए मिलेन है, अलिकति मिलेन।
ठिकै छ त, ठिक।
ठिक छ त।
के भन्ने
कस्तो भाइले उडाएको यार। ठिक छ नि भाइ?
बोली नै कस्तो आएको क्या फेरि। ल अर्को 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 गर।
भाइ ठिक छैन, फेरि गर एकचोटि सर पिन माइक दिनु, त्यो डिलिट गर बाबु,
त्यसले मानेन।
यसो गर्नु ल, प्रश्न अलिक थप्नु, प्रश्न अलिक लामो
डिलिट गर, डिलिट गर त यो।
होइन फेरि अहिले नराम्रो भने फेरि त्यो काम लाग्छ नि त।
2-3 मिनट बोल्छु। यो चक्र भनेको के रहेछ भनेर, चक्र कमजोर हुँदा चाहिँ के के हुने रहेछ
हो ल, फेरि म त कुन चाहिँ हो कुन चाहिँ हो फेरि एडिट गर्ने बेलामा हो।
अँ हो ल।
भनेर भन्नु ल।
यति भनेपछि अँ ल ल ल, त्यसपछि हजुरले अँ ल
अनि त्यसको बारेमा अलिकति म भन्छु, 2-3 मिनट बोल्छु कि मलाई
अनि चक्र भने
ओके।
बोल्न मन लाग्यो।
हातको चक्र त होइन भन्नु न।
मलाई बोल्न मन लाग्यो अरे।
हो भन्छु अनि होइन, चक्र भनेको के हो?
हाई आ हाई
यो हातको चक्र कुरा गरे हो, यो चक्र विज्ञान भन्ने धेरै सुने भनेर भन्नु न।
भन्नु गीता दिदी, लाउनु यता पिन माइक खेल्दै हो।
ए लगाइदिनु
गीता दिदी अलिक पर जानु, गीता दिदी, गीता दिदी अलिक पर जानु ल।
एकछिन है, म फेरि सोध्छु ल।
सुन्नु न, यसो गर्नु न, के गर्नु पर्दैन।
अनि
माथि लाएरै गर्ने
होइन, यो चक्र विज्ञान भनेको के हो?
भाइ के छ भाइ?
एकदम दामी दिदी।
धेरै सुनेको छु, के हातको चक्र हो? यो के काम गर्छ यसले? यो राम्रो हुन के
अलिकति अलिकति
यसलाई पनि बन्द गर्नु।
अलिकति।
यति
ए ठिक छ ठिक छ, अलि अलि
आयो बाबा, म हाँसेर मर्न आँटेँ।
धेरै
हातको चक्र हो नि,
गीता दिदीको घरको छतमाथि।
Perfect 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 perfect.
ल हो बाबु, बिचमा पार, अलिक बिचमा पार्नु बाबु यसलाई। हो ल ओके,
यसले के काम गर्छ भने यो
ल है त, 3 अलिकति माथि।
हल्का जुम गर्दैन न भाइ। ठिकै छ त बाबु, ठिकै छ। अँ भयो गीता भाइ, भाइ भयो। कस्तो राम्रो आएको गीता दिदी, भयो।
खतरा हुन्छ नि।
ल।
खै यो चक्र विज्ञान भन्ने के रहेछ? धेरै चक्र भन्ने थाहा पाइयो। यो चक्रको तालिम लिएपछि हुने के रहेछ? चक्र भनेको के हो? हातको चक्र हो?
त्यो कुरा थाहा रहेछ।
अच्छा, आजको चक्र हो कि
ठिक छ, ठिक छ।
अब थाहा भएपछि किन सोध्नु रहेछ? थाहा रहेछ।
आया हुन्छ
धेरै के भयो भयो भन।
थाहा भयो भन्नुभयो।
चक्र। अनि अहिले भयो त टिपिकल भाषा यो फेरि भाइ, त्यही टिपिकल भाषा हो नि त यार।
थाहा भयो भन्नुभयो।
ठिक छ कि यस्तै हो?
ठिक छ क्या? ल फेरि गयो, टिपिकल भाषा हो गीता दिदी, त्यो राम्रो हो कि नि त नि रहेछ।
अहिले एकचोटि हेरौँ, फेरि भनौँ गरिदिइहाल्छु।
सुदूरपश्चिमीले भाषा निकाले रहेछ।
हो, ठिक छ, ठिक छ।
ल ठिक छ, ठिक छ, ल ओके।
होइन, म बोल्छु अब।
चक्रले के, यो चक्र हामीले सातवटै चक्र जगाएर आइसी अनि त्यो लास्टमा सुन्नु ल अहिले मलाई।
खिलाडी सर बोल्नु ल गीता दिदी। अनि अहिले नभए म यहीँ बसेर हेर्नु त, टाइम भयो त म यहीँ गर्थेँ नि।
के सुन्नु सुन्नु।
अब पालो खिलाडी सरको कति दिन धेरै मेहनत गर्नुपर्छ है।
अनलाइनै बस्नु न त अनि त।
याद आयो कि रेडियोमा मेहनत गरेको, रेडियोमा यसै गरी मेहनत गरिन्थ्यो, पुरै याद आयो दिदी।
ल, मैले एकदम माथि निकाल्नु ल,
अनि ओम शान्ति जानु पऱ्यो नि त बाबाको घरमा।
ल
ल ओके,
एक्सन भन्नु है मलाई।
यसो फिलले राम्रो।
अलिकति उसको चाहिँ जुम हटाइदियो बाबु, लामो निकालिदियो। या ल अब पालो दिदी, त्यो त खतरा छ।
मलाई फेरि एकचोटि बोल्न दिनु ल चक्रको बारेमा।
नेक्स्ट यहाँ बोल्ने पालो के छ नि त्यसपछि? त्यसपछि मेरो पालो है बोल्ने।
2 1 एक्सन।
ओ त्यसो भएदेखि त चक्र
चक्र भनेको हामी प्रत्येक मनुष्यभित्र रहेको सातवटा सम्भावना हो। यो हातको चक्र होइन नि, हाम्रो शरीरमा भएको मेरुदण्डमा भएको सातवटा ऊर्जाका केन्द्रहरू हुन्। यसलाई सक्रिय बनाउँदाखेरि हाम्रो जीवनमा धेरै परिवर्तनहरू हुन्छ। जस्तै यी कमजोर भयो भने धेरै असरहरू हाम्रो जीवनमा देखा पर्दछ। जस्तै पहिलो चक्र हो मूलाधार चक्र। एकछिन रोक्नु ल,
के भयो सर?
धेरै धेरै
अलि कन्टिन्यू हुन्छ।
त्यहाँबाट कन्टिन्यू हुन्छ कि हुँदैन?
त्योबाट एडिट गरेर गर्ने
कन्टिन्यू पुरै भन्नु सर, सजिलो हुन्छ।
पुरै भन्नु सजिलो।
हटाऊ बाबु, त्यो हटाइदेऊ, एडिट गर्न सजिलो हुन्छ नि सर। अँ सजिलो हुन्छ।
पुरै बसेर गर्नु।
मैले पुरै भन्न खोजेँ,
अलि पर बस्नु ल, अलि पर नआउनु।
अलिकति
के त हजुरहरूलाई कागती मनपर्छ?
यति नकट्यो भने त
कागती मनपर्छ भने खान आउनु साथीहरू,
सुरु गर्ने भनौँ,
गीता दिदीको छतमा
कति फलाएको थियो।
पैसा चाहिँ लाग्छ।
पैसा लाग्छ यो अहिले भने।
यहाँभन्दा यता नकट्ने नि होला।
यहाँदेखि त नपर्ने,
पैसा छैन भाइ,
कस्तो देखियो त बाबु?
ठिक छ ठिक छ,
पैसा छैन भाइ।
हो त्यतिमै बस्नु तपाईँ।
पर्फेक्ट पर्फेक्ट
सुरुदेखि हो
ओह्राउँदा ठ्याक्कै देखिएन।
या पर्फेक्ट।
पर्फेक्ट हो।
कागती दसैँ अगाडि त 10 केजी जति फलेको थियो दुईवटा बोटमा।
खोइ मलाई दिएको
चक्र भनेको
ए एकछिन एकछिन,
अहिले हेर त, त्यहाँ हेर त कागती।
यो गीता दिदी बोलेका मार्छ भाइ।
कहाँ बोलेको त बिचमा
ओके भनिसकेको छ, हामी बोले बोले।
तपाईँले पनि एकछिन खोक्ने ब्रेक पाउनु भयो।
दुइटै कागतीको बारे भिडियो
ल ल ओके।
ल
कुपिन्नाको नि बनाइदियो ल।
चक्र भनेको हामी मानव शरीरभित्र रहेको सातवटा शक्ति केन्द्रहरू हो। यो कुनै हातको चक्र भनेको होइन। हाम्रो शरीरको मेरुदण्डमा रहेको सातवटा ऊर्जा सेन्टरहरू, जसलाई सातवटा चक्र भनिन्छ।
दिदी, अनि भ्लग चाहिँ केमा हेर्ने? युट्युब, फेसबुक?
पहिलो हो मूलाधार चक्र।
किन बोलेको यो? बोलिसकेको त्यसमा यो किन बोलेको भाइ?
यो बोलेछ क्या।
आफै बोल्यो
तपाईँहरू बढी अनुशासित हुने, मैले बिगारेको छैन
ओए भाइ किन बोलेको?
जानु जानु तपाईँ जानु जानु।
नि, मैले काहीँ पनि बिगारेको छु।
होइन त, सुन्नु त सुनेको छैन होला त।
छैन भाइ, ल ल ओके हामी बोल्दैन, भाइ त बोलिसकेछ।
हजुर,
ल।
चक्र भनेको हामी मानव शरीरभित्र रहेको सातवटा शक्ति केन्द्रहरू हो, जसलाई सातवटा चक्र भनिन्छ। यो हातको कुनै चक्रको कुरा गरेको होइन, यो मानव शरीरमा रहेको मेरुदण्डमा रहेको सातवटा शक्ति केन्द्रहरू हो, जसमा पहिलो हो मूलाधार चक्र, दोस्रो हो स्वाधिष्ठान चक्र, तेस्रो हो मणिपुर चक्र, चौथो हो अनाहत चक्र, पाँचौँ हो विशुद्धि चक्र, छैटौँ हो आज्ञा चक्र र सातौँ सहस्रार चक्र। यी सातैवटा चक्रहरू सक्रिय भए भने हाम्रो जीवनमा धेरै सकारात्मक परिवर्तनहरू देखा पर्दछ। जसरी यी चक्रहरू कमजोर हुँदा, जस्तो पहिलो चक्र मूलाधार चक्र कमजोर भयो भने मानिसमा धेरै किसिमका रोगहरू, शारीरिक रूपमा रोग देखिनेछ र एकदमै सक्रियता कम हुन्छ, आलस्यता बढ्ने, एकदमै थकान महसुस हुने, केही शारीरिक रूपमा पनि केही गर्न मन नलाग्ने हुन्छ भने दोस्रो हो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र सबल हुँदाखेरि मान्छे एकदमै भित्रैबाट खुसी आनन्दित महसुस गर्दछ, हरेक कुरामा उसलाई रमाइलो लाग्दछ। र यस चक्र कमजोर हुँदाखेरि मान्छेलाई केही कुरामा पनि आनन्द लाग्दैन।